नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
सरकारले घरविहीन व्यक्ति तथा परिवारलाई आवास व्यवस्था गरिदिने भएको छ। अति विपन्न र वैकल्पिक व्यवस्था गर्न नसक्नेलाई अनिवार्य आवास सुविधा दिन सरकारले संसदमा आवासको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश गरेको छ। आवासविहीनको विवरण सङ्कलन, उनीहरूलाई परिचय पत्र उपलब्ध गराउने, बस्ती विकास गर्ने, आवास उपलब्ध गराउने, अस्थायी आवास तथा पुनर्वास व्यवस्था गर्ने प्रस्ताव विधेयकमा गरिएको छ। जिल्ला प्रहरी कार्यालय कालीकोटले नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय महासचिव नेत्र विक्रम चन्द विप्लव सहितका 7 उच्च नेता विरुद्ध मुद्दा चलाएको छ। उनीहरू विरुद्ध सङ्गठित अपराध तथा विस्फोटक पदार्थ ऐन अन्तर्गत जिल्ला अदालत कालीकोटमा उक्त मुद्दा दर्ता गरेको हो। मुद्दामा नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव, पोलिट ब्युरो सदस्य भरतबहादुर बम रणवीर, पोलिट ब्युरो सदस्य तथा कर्णाली ब्युरो इन्चार्ज एटम बिसी, केन्द्रीय सदस्य धीरेन्द्र उपाध्याय भिरकुटी, जिल्ला इन्चार्ज लोकजङ साई समर, महिला नेत्री शान्ति विक क्रान्ति रहेका छन्। आज श्रावण शुक्ल पञ्चमी अर्थात् नाग पञ्चमी। हिन्दू धर्मावलम्बीहरूले नाग वा सर्पको पूजा गरी देशभर श्रद्धा तथा भक्तिका साथ नाग पञ्चमी पर्व मनाइँदैछ। आजको दिन बिहानै उठी स्नान गरी दीप कलश गणेश पूजा गरी गोबरको नाग बनाई नागको मानचित्रमा दही, दुबो, कुश, सिन्दुर र चन्दन आदिले पूजा गरी ढोकामा टाँस्नाले सर्प वा नागको भय हुँदैन भन्ने धार्मिक मान्यता रहेको छ। नाग जस्तै अनन्त, बासुकी, पद्म, महापद्म, तक्षक, कुली, कर्कट, शङ्खनाग, शेषनाग आदिको पनि आजको दिन चित्र टाँस्ने गरिन्छ। अफगानिस्तानको एक ट्युसन सेन्टरमा आत्मघाती बम आक्रमण भएको छ। राजधानी काबुलमा रहेको एक ट्युसन सेन्टरमा आक्रमण हुँदा 48 जनाको ज्यान गएको छ भने 67 जना घाइते भएका छन्। अफगानी प्रहरीले सिया मुस्लिमको बाहुल्य रहेको काबुलको ट्युसन सेन्टरमा पढाइ चलिरहेका बेला आत्मघाती प्रवेश गरेर विस्फोट गराएको जनाएको छ। विस्फोटमा परी ज्यान गुमाउनेमा अधिकांश किशोर किशोरीहरू छन्। उनीहरू विश्वविद्यालयको प्रवेश परीक्षाको तयारी कक्षा लिइरहेका थिए। इन्डोनेसियामा जारी 18औं एसियन गेम्स अन्तर्गत पुरुष फुटबलमा आज नेपालले भियतनामको सामना गर्दैछ। विवाह मुक्ति स्टेडियममा नेपाली समयअनुसार 6:30 बजेपछि सुरु हुने एसियन गेम्समा नेपाल र भियतनामले पहिलो पटक खेल्न लागेका हुन्। सिनियर राष्ट्रिय टिममा भने नेपाल र भियतनाम दुई पटक आमने सामने भइसकेका छन्। सन् 2003 को सेप्टेम्बरमा भएको एएफसी एसिया कप अन्तर्गतको दुई लेगको पहिलो खेलमा नेपाल 5-0 र दोस्रो खेलमा 2-0 पराजित भएको थियो।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण डट कमसँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।